हेलो गुड मर्निङ साथीहरू, म फेरि पनि आइसकेको छु नयाँ दिन नयाँ भिडियोको साथ। धेरै धेरै बाख्रा, ओहो लडिन्छ चट्ट लाएर होइन। म चाहिँ काममा आएर विभिन्न कामहरू भ्याइदिइसकेँ। तर अहिले चैतको महिना, जङ्गल हरियाली चाहिँ छैन, उजाड देखिरहेछ, घर गाउँहरू सबै उजाड। कुदाइको कुदाइ कुदाइ लगभग 3 बजे कुदेको होला, 5 बजिसक्यो, 5 बजे भर्खर घोपा आइपुग्यो। अनि यहाँ हेलो गुड मर्निङ साथीहरू, के छ हजुरहरूको खबर? म फेरि पनि आइसकेको छु नयाँ दिन नयाँ भिडियोको साथ, हजुरहरूकै साथी सुजन गाउँले। के छ साथीहरू, हजुरहरू सन्चै हुनुहुन्छ होला होइन? म पनि एकदम सन्चै छु, आरामै निकै आनन्दै छु। हजुरहरू पनि एकदम आरामै आनन्दै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। र म आज फेरि ड्युटीतिर लागिसकेको छु, टक्क लाएर भिडियो स्टार्ट गरेर होइन। अनि यो चाहिँ मेरो बाख्राको खोर, यहाँ चाहिँ 5वटा बाख्राहरू छ। अब धेरै बाख्रा त पाल्न सक्दैनन् मेरी आमाले, थोरै थोरै बाख्रा, ओहो लडिन्छ कि के हो आफ्नै सधैँ हिँडेको बाटोतिरै। ल साथीहरू यस्तै छ होइन। अनि नयाँ दिनका साथ नयाँ भिडियो सुरु गरिसकेको छु। अनि म अब जस्ट मिनेटमा चाहिँ म मेरो आफ्नो ड्युटीमा पुगिहाल्छु। अनि ट्याक्क ढ्याक्क लाएर कता कता कामहरू भ्याउनु पर्ने हुन्छ होइन। अनि यहाँ छ मेरो टुकटुके बाइक, यसले चाहिँ मलाई एकदम साथ दिएको छ होइन। कता कता नेपालको थुप्रै ठाउँहरू घुमाइसक्यो मेरो बाइकले। कोशी प्रदेशतिरको चाहिँ जम्मा जम्मी 12वटा जिल्ला चाहिँ, 12वटा 11वटा जिल्ला चाहिँ टुर हानिसक्यो यही बाइकमा। अब न्यु इयर आउँदैछ साथीहरू। अब न्यु इयरमा पनि केही प्लान छ है, मसँग सम्पर्क गर्नुहोला कहीँ निस्किने कोही इच्छुक हुनुहुन्छ भने। ओके गाइज, अब कामतिरै भेटौँला। ल साथीहरू चट्ट लाएर होइन, म चाहिँ काममा आएर विभिन्न कामहरू भ्याइदिइसकेँ। अनि सो म यहाँको कामहरू भ्याइदिइसकेर पनि म माथि पिप्ले गएर पनि पिप्लेमा पनि विभिन्न कामहरू भ्याइदिइसकेँ। अनि सो म चाहिँ अहिले पिप्लेबाट फर्किने क्रममा बाटोमा छु। अनि चट्ट लाएर यहाँ तल साप्टिङको भ्यू दामी देखिरहेछ, क्यामेरामा कैद नहुन सक्छ तर मैले मेरो आँखाले दामी देखिरहेछ है। सो तपाईँहरूले पनि हेर्नुभएको छ होला, हेर्नु भएको छ भने पक्कै कुरा सबै कुरा थाहै छ। तर अहिले चैतको महिना, जङ्गल हरियाली चाहिँ छैन, उजाड देखिरहेछ, घर गाउँहरू सबै उजाड है। सो गाइज, अनि म चाहिँ आज अहिले कति बज्यो, ठ्याक्कै 3 बज्न लाग्यो। सो म चाहिँ अब अफिस जाँदिनँ, किनभने म आज बाहिर निस्किनु छ। आज अफिसमा काम 12 बजीसम्म भ्याइदिएँ। अनि सो 12 बजेपछि म पिप्ले निस्केको। अनि पिप्लेमा चाहिँ विभिन्न कामहरू भ्याइदिइसकेँ। सो अब म यहाँ पिप्लेबाट पनि फर्किसकेँ, यो कुरा हजुरहरूलाई अवगतै छ। र म आज चाहिँ अफिस किन जान्न भनेदेखि नि मेरो बुवा हल्का बिरामी हुनुहुन्छ। सो मैले चाहिँ अनि बुवालाई हस्पिटल लानुपर्ने हुन्छ होइन। यहाँ अब अस्ति बिरामी हुनुभयो हल्का, अनि सो फलोअपको लागि म आज घोपा जाँदैछु। अब घर गएर त्यहाँ बुवालाई रेडी गरेर होइन, बुवा रेडी हुनु भनिदिइसकेको छु, बुवा रेडी पनि हुँदै हुनुहुन्छ होला। सो अब म त्यहाँ घर जान्छु अनि बुवालाई लिएर घोपा जान्छु। घोपा किन नाइटमा जाँदै हुनुहुन्छ सोच्दै हुनुहुन्छ भने अब त्यो पेङबाट देखाउँ कि भनेर के, अब ओपिटीहरूमा त अलिकति ढिलो हुन्छ अनि मलाई त्यसो फुर्सद पनि छैन, हल्का बिजी बिजी छु, व्यस्त व्यस्त छु, त्यही भएर पेङबाट देखाउने भनेर नाइटमा जान लागेको। सो गाइज, अब म यहाँबाट पनि निस्किँदैछु। अब बाटोतिर धरानतिर जाँदाखेरि उतातिर भेटौँला। ल साथी हो, लगातारको कुदाइको पछि कुदाइको कुदाइ कुदाइ लगभग 3 बजे कुदेको होला, 5 बजिसक्यो, 5 बजे भर्खर घोपा आइपुग्यो। अनि यहाँ चाहिँ दिदीले प्याङमा हाम्रो लागि कुर्ची काटिसक्नु भएको छ अरे। सो अब पालो पनि आइसक्यो होला, त्यहाँ बुवालाई मैले पठाइदिइसकेँ। अनि म पनि अब बिस्तारै यहाँ भर्खर बाइक पार्क गरेँ यो दोस्रो बिल्डिङमा। सो अनि म त्यता जाँदैछु, अब के हुन्छ हेर्दै गरौँ होला है। ओके गाइज, अहिले चाहिँ हामीले प्याङमा देखायौँ अनि प्याङबाट चाहिँ हामीलाई स्टोन सिस्टोन केही भएको छ कि भनेर त्यहाँबाट चाहिँ भिडियो एक्सरेको लागि बाहिर भन्नुभयो। अनि हामीले बाहिरतिर नि भिडियो एक्सरे गऱ्यौँ। अनि भिडियो एक्सरे गरेर पनि त्यो हामीले चाहिँ डक्टरलाई देखाइसक्यौँ, सबै कुरा नर्मलै छ अरे। सो है, अनि अब हामी औषधि सौषधि केही लेखिदिनु भएको छ, अनि औषधि सौषधि किनेर हामी फेरि धनकुटा लाग्छौँ गाइज। के छ अहिले त रात पनि परिसक्यो, ठ्याक्कै कति बज्यो, 6:15 भइसकेको छ। अब म यहाँबाट निस्किनु पर्ने हुन्छ। ढ्यान टेड्याङ, यहाँ चाहिँ मेरो बाइक छ। अनि ल साथीहरू, अहिले चाहिँ अब फर्किएको, अहिले चाहिँ ठ्याक्कै यो छाता चोकतिर छु है, छाता चोकतिर। अनि अब अहिले 6:45 भएछ रातको। अब ट्याक्कै धनकुटा निस्किनु पर्ने हुन्छ। मलाई 1 घन्टा चाहिँ जस्ट लाग्छ होला साथीहरू। ल भ्याएँ भने आजको भिडियो जोड्छु, नभए आजको भिडियो यहीँ इन्ड गर्छु म। सो हेर्दै गर्नु होला, कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्टबाट दिँदै गर्नु होला है त।